नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पुनः 3 वर्षपछि सत्तामा फर्कने भएका छन्। 2078 साल असार 28 गते सर्वोच्च अदालतको परमादेशपछि सत्ताबाट बहिर्गमन भएका एमाले अध्यक्ष ओली 3 वर्षपछि फेरि सत्तामा फर्कने अन्तिम तयारीमा छन्। 2074 सालको आम निर्वाचनपछि तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट दुई तिहाईको प्रधानमन्त्री बनेका एमाले अध्यक्ष ओली मुलुकको राजनीतिक कोर्स परिवर्तन भएपछि फेरि नेपाली काङ्ग्रेस सहितको समर्थनमा दुई तिहाईको प्रधानमन्त्री बन्न लागेका छन्।
चाहिँ मुलुकको स्थायित्वमा बाधकको रूपमा रहेका कतिपय कानुनी र संवैधानिक प्रावधानहरूलाई परिवर्तन गर्नै पर्ने कारणले र त्यो परिवर्तनका लागि ठुलो पार्टीको हैसियतले नेपाली काङ्ग्रेसलाई साथ लिएर हिँड्नुपर्ने र अरू पनि साना पार्टीहरू सबैलाई साथ लिएर हिँड्नुपर्ने कारणले हामीले अहिले राष्ट्रिय सहमतिको सरकार बन्न खोजेका छौँ र त्यसको नेतृत्व केपी ओलीबाटै सम्भव छ भनेर नेपाली काङ्ग्रेस स्वयंले प्रस्ताव गरेको हुनाले चाहिँ शेरबहादुर देउवा उहाँकी पत्नी सहित उहाँ आफ्नो निवासमै पुगेर, बालकोटमै पुगेर उहाँले प्रस्ताव गर्नुभएको कारणले गर्दाखेरि केपी ओलीले यो स्वीकार गर्नुभयो। यस अर्थमा हाम्रा सामुन्नेमा केही महत्त्वपूर्ण कार्यभारहरू छन्, ती कार्यभारहरू पुरा गर्नका लागि हामी दत्तचित्त भएर लागेका छौँ।
संविधान संशोधनलाई मुख्य एजेन्डा बनाएर प्रतिनिधि सभाको दुई ठूला दलहरूले सहमति गरेपछि त्यसको पहिलो लाभ एमाले अध्यक्ष केपी शर्मा ओलीलाई मिलेको छ। तर माओवादी केन्द्रका नेताहरूले भने काङ्ग्रेस एमाले मिलेर पुनः 2047 सालको संविधान बिउताउन खोजेको तथा आन्दोलनबाट प्राप्त उपलब्धिलाई जोखिममा पार्न खोजेको आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि माओवादीको मतलाई ऐक्यबद्धता जनाउँदै ठूला दलहरूले निरङ्कुशता निम्त्याउन खोजेको आरोप लगाएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई खतरा पर्ने गरी दुई ठूला दल मिलेको आरोप लगाएको माओवादीले उनीहरूले संसदलाई प्रतिपक्षविहीन बनाउन खोजेको भन्दै आपत्ति जनाएको छ।
पछिल्लो समयमा शान्ति प्रक्रिया पश्चात प्राप्त गरेका उपलब्धिहरूलाई नै निशाना गरेर त्यसलाई उल्टाउने कोणबाट चाहिँ विषयहरू उठान गरेर संविधान संशोधनको चर्चा गरिएको छ। यसले चाहिँ तपाईँको अहिलेको वर्तमान उपलब्धिहरू जो छ यो उपलब्धिलाई उल्टाएर 47 सालको सेरोफेरोको संविधानको दिशामा लान खोजिएको त होइन भन्ने प्रकारको आशंका उठ्ने ठाउँ पैदा भएको छ। यस अर्थमा पनि यो पक्षगामी छ, प्रतिगामी छ।
तर एमाले काङ्ग्रेसका नेताहरू भने माओवादी सत्ताबाट हट्नु परेपछिको छटपटीलाई गणतन्त्र खतरामा परेको रूपमा अर्थ्याउन थालेको भन्दै टिप्पणी गर्छन्।
47 सालको संविधानमा के त्यस्तो ठुलो समस्या थियो? हामीले माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनका लागि विभिन्न चाहिने नचाहिने सम्झौताहरू गरेकै हो संविधान निर्माणको क्रममा, र त्यो कुरा संशोधन योग्य छन्, आवश्यक छन्। त्यो संशोधन नगरिकन मुलुक अगाडि जान सक्दैन। जस्तो अरू कुरा संशोधन गर्नुहोस् नगर्नुहोस्, तपाईँले निर्वाचन प्रणालीलाई संशोधन नगरिकन यो मुलुकमा राजनीतिक स्थायित्व प्राप्त हुन सक्दैन भने यो प्रदेशको जुन व्यवस्था गरिएको छ प्रदेशलाई खारेज नगर्ने हो भने यो मुलुकको अर्थतन्त्रले धान्दैन।
राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी नेपाल, लोकतान्त्रिक समाजवादी पार्टीले नयाँ गठबन्धनलाई समर्थन गरिसकेका छन् भने मधेसमा आफूहरूलाई सहयोग गरे केन्द्रमा एमाले काङ्ग्रेसलाई समर्थन गर्ने जनमत पार्टीले जनाएको छ। काङ्ग्रेसका 89, एमालेका 78, राप्रपाका 14, जसपा नेपालका 5, लोसपाका 4, जनमतका 6 सांसदसहित नयाँ गठबन्धन करिब दुई तिहाई नजिक पुगेको छ। सरकार बन्ने बेलासम्म यो सङ्ख्यालाई दुई तिहाईभन्दा बढी पुर्याउने दाबी उनीहरूको छ।